भइरहेछ। आज चेकअप आज लास्ट हो देखाउने, डक्टरै हुनुहुन्न। जनताको करबाट डक्टरले तलब सेलरी खाने, अब जनताले नै मर्का पार्ने काम भइरहेछ। अरू के भन्नु र, असर त परिहाल्छ नि, त्यो टाढाबाट आएपछि अब कति बिरामी आएर गइसक्नुभयो, अब असर भन्ने कुरा त अब त्यही हो नि।
हाम्रो लागि अब भनेको टाइममा सेवा सुविधा पाएको छैन होइन, हस्पिटल खुलेको छैन, गाह्रो छ नि सर, समस्या छ नि। टाढादेखि आउनुपर्छ, बर्खाको टाइम छ हेर्नुहोस्, आएको बेलामा डक्टर भेटिँदैन, टिकट काउन्टर खुल्ला छैन, हेर्नुहोस् गाह्रो छ नि सर। अब कोहीसँग अब पैसा भनेको टाइममा पैसा हुँदैन होइन, अब अर्कोले जति पैसाले चाहिँ अब पुग्दैन, गाउँदेखि टाढा टाढादेखि आउने दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई त धेरै गाह्रो छ नि त।
वीर हस्पिटल जस्तै टिचिङ हस्पिटल एउटा मुटु नै हो नि त होइन। त्यसमा अब किनभने उहाँहरूले पनि अब आफ्नो समस्याको लागि चाहिँ बन्द हडताल गर्नु होला, त्यो स्वाभाविक कुरो हो। तर भए पनि अब जनतालाई अस्वस्थ यसै भइहाल्छ होइन। अब देशको परिस्थिति यस्तै, राज्यको परिस्थिति अनुसार यस्तै छ, कुनै कुराहरू पनि सहज छैन। रुखाका बोक्रा खाने देशहरू अहिले धेरै अगाडिहरू लम्किसकेका छन्, तर हाम्रो देश किनभने लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ होइन, धर्मनिरपेक्ष भनिन्छ, तर देश अगाडि बढ्न सकेको छैन, जनतालाई सहज छैन।
साथीहरूका लागि धेरै समस्या भइरहेछ। हिजो पनि निकै आउनुभयो बिचरा, कति अपाङ्ग हुनुहुन्छ, कति वृद्ध हुनुहुन्छ, कति बिचरा थाहा नपाएर यहाँ आउनुहुन्छ। यहाँ आइसकेपछि लाइनमा बसिसकेपछि बन्द रहेछ, हडताल रहेछ भनेर थाहा पाएर बिहान एकजना बुढा 70 वर्षको 12 छोरी आउनुभएको थियो चेकअप गर्न, मलाई केही थाहा नै रहेनछ। अनि यो के भएको अङ्कल भनेर मलाई सोध्दै हुनुहुन्थ्यो। मैले भने हिजोबाटै बन्द छ नानी, यसो यसो छ भने मैले कहिले खुल्छ भन्दै थिएँ। अब वार्ता खोइ यिनीहरूको भइरहेछ अरे, अब वार्ता मिल्यो भने खोल्छ भनिराख्नु भएको छ भने मैले। गाह्रो त छ नि डेफिनेटली, कति बिचरा अपाङ्गहरू असहायहरू आइराख्नु भएको छ, निकै गाह्रो भएको देखिन्छ।
मलाई धेरै असर परेको छ। मलाई हिजोदेखि हिजो टिकट ल्याउन भनेको टिकट ल्याउन बिहान आउँदाखेरि टिकट बन्द भएछ। पढ्न मैले जानेको छैन। अनि अरूलाई भन्दाखेरि यो के भयो, किन बन्द भयो भन्दाखेरि यो चिकित्सकको आन्दोलन हो भनेर भन्नुभयो। त्यही हो, मलाई असर परेको छ, राम्रो के अरे मलाई खराब गरिरहेको छ, हिसाबले परिरहेको छ।